हेर भाइ, स्टाइल भनेको आँट हो क्या, आँट। यसरी हाफ हेलमेट लगाएपछि पो स्टाइलिस प्याटर्न र क्युट फेस क्लियर देखिन्छ त। अब फुल हेलमेट लगाएपछि त को को कसले चिन्ने?
त्यो त हो।
मैले बाइक लिएर हिँडेपछि मात्रै पनि हेर्ने मान्छेहरूको लाइन होस् क्या, लाइन। मलाई हेर्नलाई क्राउड होस् क्या। यो चाहिँ राइडरहरूको सान हो क्या, सान हो। ल बस।
है यो या।
ओ सही हो, सही हो।
हाम्रो रकेट ब्रो त सुपरस्टार पो हो त।
ए, रोक्नु रोक्नुहोस्, फुल हेलमेट किन नलाएको?
ओहो स्मार्ट सर, खोइ बाइकको कागजपत्र निकाली बक्सेस त।
मेरो छोरो पनि स्मार्ट बन्न खोज्थ्यो, ओभर स्मार्ट। फाइदा बिनाको फुर्तीलाई नै ठुलो फलिफाप सम्झिन्थ्यो मेरो बाबु। एक दिन मेरो मुटुको टुक्रासँग जोडिएको अन्तिम कल आयो, त्यो पनि मेरो बाबुको फोनबाट होइन, अस्पतालबाट। अहिलेसम्म म उसको हेलमेट हेरेर मात्रै उसको सम्झनामा बाँचेकी छु। म राम्रोसँग हेलमेट लगाएर बिस्तारै चलाउ भन्दा मान्दैन थियो। म आमा हुँ, मैले चाहिँ कुनै पनि आमाको कोख रित्तिएको म कहिले पनि हेर्न सक्दिनँ बाबु।
आमा, अबदेखि म हेलमेट मिलाएर लाउँछु, सबै नियम पालना गर्छु, सडकमा भद्रता र धैर्यता देखाउँछु। तपाईँले मेरो आँखा खोलिदिनु भयो आमा।
सडकमा संयम र सजगता नै सुरक्षित यात्रा हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
नमस्कार, कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालको साथमा उपस्थित छु म केशव घिमिरे। नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक प्रकोपबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणको प्रयासस्वरूप हामीले यो कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ। दर्शकवृन्द, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनको पूर्वतयारीका सन्दर्भमा विषयगत क्षेत्रसँग सम्बन्धित रहेका लिड्स र कोलिड्सहरूसँग छलफल गरेको छ। कार्यक्रमको सुरुवातमा यसै विषयसँग सम्बन्धित सामग्री तपाईँमाझ प्रस्तुत गर्दैछौँ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 कार्यान्वयनको पूर्वतयारीको अवस्थाबारे सरकारवाला निकायसँग छलफल गरेको छ। यस वर्षको मनसुनको पूर्वतयारीका सन्दर्भमा प्राधिकरणले विषयगत क्षेत्रका लिड्स र कोलिड्सहरूसँग छलफल गरेको हो। छलफलमा प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाले प्राथमिकता निर्धारण गरी पूर्वतयारीका कार्यमा लाग्न सबैलाई आग्रह गर्नुभयो।
हाम्रो गोदाम घर र तयारीको अवस्थामा के छ त्यसको विषय, त्यो सबै विषयहरू एकचोटि फेरि अपडेट गरेर, किनभने हाम्रो जल तथा मौसम विज्ञान विभाग अनुसार अलिकति हाम्रो अब 3-4 दिनमा अब हाम्रो मौसम यो मनसुन सुरु हुन्छ कि भन्ने भावनाले हामी यो हप्ताभित्रमा चाहिँ तयारी अवस्थामा पूर्ण रूपमा रहनु पर्यो। त्यसमा एक्सक्युज कुनै हुने अवस्था छैन। त्यस कारणले यो हप्तामा यो काम कम्प्लिट गर्नु पर्यो। अब मनसुन ठ्याक्कै सुरु भएपछि लिड र कोलिड भनेको नि त्यतिकै दिने पदवी मात्रै होइन, यो जिम्मेवारी हो क्या। ठ्याक्कै यसलाई रिस्पोन्सको काम चाहिँ सुरु गरिहाल्नुपर्छ। सर र प्रस्तुतिमा हाम्रो यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर जुन भनियो नि, त्यो भनेका कुरालाई राइटअपसहित हाम्रो मिटिङ माइनटबाट निर्णय गर्नु छ र त्यो चाहिँ यहाँ पठाउनुहुन्छ हामीलाई।
कार्यक्रममा गृह मन्त्रालयका सहसचिव सुरेश पन्थीले विपद जोखिम न्यूनीकरण सरकारको प्राथमिकतामा रहेकाले सोही अनुसार काम गर्नुपर्ने बताउनुभयो।
गत सालको हाम्रो बाढीको अथवा अस्ति भर्खरको मनसुनको अवस्थामा राज्य तपाईँ हामी जसरी खट्यौँ, त्यति बेला भएको रेस्पोन्स, त्यति बेला भएको मानवीय गत सालको तुलनामा भएको कम क्षति, त्यसले गर्दा राज्यले एउटा प्रशंसा त पायो। त्यो कुरालाई हामीले फेरि त्यसबाट सिकेर यो आउने मनसुनमा पनि सकभर न्यूनतम मानवीय क्षति र भौतिक क्षति हुने गरी तयारी गरौँ।
त्यसको लागि गृह मन्त्रालयबाट यहाँबाट समन्वय गर्ने विषयमा हामी तयार छौँ।
कार्यक्रममा मनसुनजन्य विपदको समयमा आवश्यक पर्ने सामग्रीको मौजात र स्रोत साधन तथा जनशक्ति कसरी उपलब्ध गराउन सकिन्छ भन्ने बारेमा छलफल भएको थियो।
कहाँ हो त हामीले राख्नुपर्ने, हाम्रो चाहिँ डिजास्टर प्रोन एरियाहरू कहाँ हो होइन, संवेदनशीलता सेन्सिटिभिटी कहाँ छ, अलिक बढी छ, अधिक छ, त्यो अनुसारले हामीले चाहिँ सामानहरू चाहिँ राख्नुपर्ने हुन्छ। र जहाँ राखे पनि, जस्तो कि अब सरले अगाडि पछाडि हाम्रो कार्यकारी प्रमुखजीले यो कुरा स्पष्ट रूपमा भन्नुहुन्छ, जहाँ राखे पनि जस्तो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणसँग समन्वयमा, अब हामी स्थानीय तहमा जाँदाखेरि स्थानीय तहको समन्वयमा, जिल्लामा जाँदाखेरि जिल्ला विपद व्यवस्थापन समिति जहाँ चाहिँ सिडिओले चाहिँ त्यसको नेतृत्व गर्नुहुन्छ उहाँहरूको समन्वयमा, प्रदेशमा हुँदाखेरि प्रदेश सरकारको सम्बन्धित निकायको समन्वयमा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ। र त्यो सामग्री पनि तपाईँको चाहिँ त्यही अनुसारले हामीले प्रिपोजिसन गऱ्यौँ भने भोलि खोज उद्धार र राहत व्यवस्थापन चाहिँ प्रभावकारी हुन्छ। हामीले चाहिँ तपाईँको चाहिँ खोज उद्धार राहत सामग्री चाहिँ डकुमेन्टमा चाहिँ हुने तर फिल्डमा नहुने स्थिति चाहिँ हुन भएन। र त्यसको लागि पनि के छ त अवस्था, हामीले चाहिँ लेख्नु त लेख्यौँ, डकुमेन्टेसन गऱ्यौँ, त्यसमा हामीले यो सामान योसँग छ भने पनि छौँ, हामीले त्यो प्रतिबद्धता पनि जनाएका छौँ, हामीले पूर्व तयारी यसरी गर्छौँ, पूर्व कार्य यसरी गर्छौँ, हामी चाहिँ प्रतिकार्य यसरी गर्छौँ भन्ने कुरा पनि गरेका छौँ। भनेपछि अब त्यसको अवस्था के छ त, अहिले लेटेस्ट जाँदाखेरि हामीले के गरिरहेको छौँ त भन्ने विषयमा हजुरहरूले यहाँ चाहिँ अपडेट गराउनु हुनेछ।
सो अवसरमा सुरक्षा निकायका खोज तथा उद्धार टोली तथा आवश्यक साधन स्रोतहरूको पूर्व तैनाथीका साथै प्रतिकार्यको बेला तिनको परिचालनबारे जानकारी गराइएको थियो।
54वटा हामीले मनसुनलाई नै फोकस गरेर चाहिँ मनसुन प्रतिकार्य बेस खडा गरेको छौँ। यो मनसुनभरि बस्छ, मनसुन सकेपछि फर्केर आउँछ सर। यो 54वटा 16 ठाउँमा डेडिकेटेड विपद बेस बसाएको छ सर। हाम्रो 41 जिल्लाको 64 स्थानमा 85वटा राफ्ट र 35वटा मोटर बोटहरू हामीले अहिले स्ट्यान्ड बाई राखेका छौँ। 134जना गोताखोरलाई 11 ठाउँमा प्रिपोजिसन गरिसकेका छौँ सर। अर्को 4710जना चाहिँ dedicated DM train man power चाहिँ स्ट्यान्ड बाई छ। यो चाहिँ ठ्याक्कै काम गर्ने मान्छे, त्यो 20,000 चाहिँ सपोर्ट रोल भयो, यो चाहिँ मेन रोलमा काम गर्ने मान्छे भयो सर।
विपद व्यवस्थापन सम्बन्धी स्थानीय तह सरोकारवाला सङ्घ संस्थाहरूसँग समन्वय गरिएको छ। हालसम्म 1300 जनाभन्दा बढी प्रहरी कर्मचारीहरूलाई विशेष विपद सम्बन्धी तालिम चाहिँ दिइएको छ।
स्वास्थ्य, शिक्षा, खाद्य सुरक्षा, पोषण लगायत 11वटा विषयगत क्षेत्र रहेका छन्। ती क्षेत्रमा आवश्यक तथ्याङ्क अद्यावधिक गर्ने कार्य भइरहेको कार्यक्रममा जानकारी गराइएको थियो।
हामीले हाम्रा फुड सेक्युरिटी क्लस्टरका विभिन्न मेम्बरहरूको काम, उहाँहरूको कार्यक्षेत्र अनि त्यसपछि यस्तो विपदको बेलामा चाहिँ उहाँहरूको चाहिने जुन सपोर्टको जुन एस्टिमेटेड सपोर्टको चाहिँ जुन प्रकृति छ, इन काइन्ड अथवा मोनिटरी जे हुन्छ त्यसको विवरणहरू अद्यावधिक गर्नको लागि आग्रह गरेका थियौँ र त्यो अद्यावधिक उहाँहरूले एक लेभलको गर्नु भएर हामीले यहाँ डकुमेन्ट पनि पठाएका थियौँ। अनि अर्को चाहिँ कस्तो भन्नु भन्दाखेरि चाहिँ उहाँहरूको सबै अब कार्यक्षेत्रहरू चाहिँ स्थानीय तहहरूसँग मै रहेको हुनाले पनि हामीहरू उहाँ चाहिँ स्थानीय तहसँग मिलेर यो कार्यक्रमहरूमा को लागि चाहिँ रेडी रहनु हुन भनेर चाहिँ नि आग्रह मन्त्रालयको तर्फबाट भएको थियो। र छिटै जुन अपडेट गर्ने कुरा छ त्यो पोर्टफोलियो अपडेट, हाम्रो फुड सेक्युरिटी क्लस्टरको पोर्टफोलियोको अपडेट अत्यन्त आवश्यक ठानेर हामीले त्यो चाहिँ निकट भविष्यमा गर्ने भन्ने सोच मन्त्रालयबाट राखेको छ।
छलफलमा विषयगत क्षेत्रका लिड्स मन्त्रालय र कोलिड्स विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले आआफ्नो क्षेत्रमा भइरहेको पूर्व तयारीबारे जानकारी गराउनु भएको थियो।
भोलि कुनै कारणवश कुनै समुदायलाई चाहिँ एउटा सुरक्षित स्थानमा लगेर रिलोकेट गर्नु पर्यो र त्यहाँ चाहिँ क्याम्पै बनाउनु पर्यो भने पनि कसरी चाहिँ त्यो साइट छान्ने, के के कुरा ध्यान गर्नुपर्छ भन्ने त्यो क्याटलगमा चाहिँ त्यो कुराहरूलाई मिनिमम स्ट्यान्डर्ड्सहरूको कुरा पनि राखिएको छ।
एम्बुलेन्सका चालकलाई, एम्बुलेन्समा बस्ने स्वास्थ्य कर्मीलाई, समुदायका व्यक्तिलाई नै यो ट्रेनिङहरू दिएर उनीहरूलाई स्ट्रङ बनाएर चाहिँ कम्युनिटी रेजिलियन्सको काम गरिरहेको छ।
विपदपछि जुन खानेपानी र सरसफाइको आधारभूत आवश्यकता अनुसार स्वच्छ खानेपानीको आपूर्तिको लागि चाहिने ब्लिचिङ पाउडर, क्लोरिन डोजिङ युनिट्सहरू पनि हामीसँग मौजदात रहेको र केही खरिद प्रक्रियामा रहेको कुरा हामीले त्यसमा उल्लेख गरेका अनुसार हामीले त्यो पनि दिन तत्पर छौँ।
मनसुनजन्य विपदको जोखिम तथा क्षति न्यूनीकरण गर्ने उद्देश्यले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको नेतृत्वमा कार्यदल गठन गरी वर्षेनी मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना निर्माण तथा कार्यान्वयन गरिँदै आएको छ, जसले विपदबाट हुने क्षति न्यूनीकरण गर्न मद्दत पुगेको छ। यस वर्षको मनसुनजन्य विपदबाट देशभर करिब 51,868 घरधुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुने आकलन गरिएको छ।
जसमा 1000देखि 4000 घर परिवार प्रत्यक्ष रूपमा प्रभावित हुन सक्ने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले गरेको यो वर्षको मौसम पूर्वानुमान र विगतका विपदका घटना तथा प्रभावका तथ्याङ्कको विश्लेषण गरी मनसुनजन्य विपदको सम्भावित जोखिम पूर्वानुमान गरिएको हो। सोही अनुसार मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2083 स्वीकृत गरी कार्यान्वयनमा लगिएको छ। स्वीकृत कार्ययोजना सबै सरोकारवाला निकायमा पठाइएको छ भने सम्बन्धित निकायले स्थानीय स्तरमा आफ्नो कार्ययोजना बनाएर कार्यान्वयन गर्ने दिशामा क्रियाशील भएका छन्।
मनसुन पूर्व तयारी र प्रतिकार्य कार्ययोजना कार्यान्वयन गर्नका लागि यसमा चाहिँ विभिन्न विषयगत निकायहरू, विषयगत मन्त्रालयहरू, त्यसमा चाहिँ साझेदार संस्थाहरूको के तयारी छ, कसरी चाहिँ यसपालिको मनसुनजन्य विपदमा जोखिम न्यूनीकरण गर्ने र तत्काल रेस्पोन्स गर्ने चाहिँ प्रणाली स्थापना गर्न सकिन्छ, के तयारी छ भन्ने चाहिँ समीक्षा र त्यसलाई प्रभावकारी रूपमा पूर्व तयारीका लागि चाहिँ आज पनि हामी बसेका छौँ। अब सबै यो क्लस्टरहरूले, विषयगत क्षेत्रले फेरि आफ्नो क्षेत्रमा चाहिँ छलफल गरेर आफ्नो तयारीलाई घनीभूत बनाएर चाहिँ फेरि हाम्रो चाहिँ यो प्राधिकरण गृह मन्त्रालयमा उहाँहरूले सेयर गर्नुहुन्छ र समग्रमा यो वर्षको मनसुन पूर्व तयारीमा अझ दरिलो ढङ्गले काम गरेर विपद जोखिम न्यूनीकरण गर्ने र घटना घटिसकेपछि तत्काल त्यसलाई चाहिँ रेस्पोन्स गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ।
कार्ययोजनामा केन्द्रदेखि स्थानीय तहसम्मका सबै जिम्मेवार तथा सहयोगी निकायलाई आफ्नो कर्तव्य र जिम्मेवारी तोकिएको छ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार 753वटै स्थानीय तहलाई कार्ययोजना अनुसार प्रतिकार्यको लागि तयारी गर्न भनिएको छ। विपदमा गर्नुपर्ने कार्यको लेखाजोखा गरी मानवीय क्षति शून्य गर्ने गरी तयारी गर्न भनिएको हो।
मनसुन सुरु हुनु पूर्व नै हामी के गर्दैछौँ भन्दाखेरि गत विगतका अनुभवहरूबाट मनसुन अगाडि नै हाम्रा सबै 11वटै क्लस्टरहरूले विपदबाट मानवीय क्षति त शून्य नै गर्नु पर्यो, अरू भौतिक क्षति पनि कमभन्दा कम गर्नका लागि केन्द्रीय कमान्ड पोस्ट निर्माण गरेर एकै ठाउँबाट एउटै द्वारबाट निर्देशन जारी गर्ने, सुझाव जारी गर्ने विषयलाई हामीले अगाडि बढाएका छौँ। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय तहका पदाधिकारीज्यूहरूलाई यस सम्बन्धी काम गर्नका लागि अनुरोध गरेका छौँ। स्थानीय भाषामा स्थानीय आवाजले सुन्ने गरी त्यो अर्ली वार्निङको काम गर्नुहोस्। स्टक पाइलिङ विपदसँग प्रतिकार्य गर्ने कति कति छ भन्ने विषयलाई पूर्व अनुमान गर्नुहोस्। स्थानीय तहमा काम गर्ने विकास साझेदारहरू अनि सुरक्षा निकायहरू, विपदसँग काम गर्ने सबै सङ्घ संस्थाहरू समन्वय गर्नुहोस् र कम्तीमा पनि एक महिनालाई पुग्ने खाद्यान्नहरू अनुमान गरेर राख्नुहोस् लगायतका विषयको तयारी गरिरहेका छौँ।
मनसुनजन्य विपदको अवधिमा प्रभावितलाई प्रभावकारी ढङ्गबाट राहत व्यवस्थापनका लागि आवश्यक सामग्रीको व्यवस्थापन गर्न तीन तहका सरकार, निजी क्षेत्र, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ निकाय, गैरसरकारी सङ्घ संस्था लगायतका निकायबीच समन्वय र सहकार्य आवश्यक छ। यसै क्रममा नेपाल रेडक्रस सोसाइटीले आवास विकासका लागि सहनेतृत्वको काम गरिरहेको छ। 1,50,000 जनसङ्ख्यालाई सहयोग आवश्यक पर्न सक्ने अनुमानका आधारमा रेडक्रसले तयारी गरेको हो।
डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीबाट आएको फोरकास्टबाट, पूर्व अनुमानबाट चाहिँ सरदरभन्दा पनि कम पानी पर्ने भएकोले गर्दाखेरि हामीले सरदर यसलाई अनुमानित रूपमा हामीले 1,50,000 जनसङ्ख्यालाई चाहिँ हामीले आवश्यक पर्न सक्छ, पिपल इन निड भन्छौँ हामी, आवश्यक पर्ने जनसङ्ख्याहरू त्यति हुनसक्छ भन्ने अनुमानमा 63,000 परिवारलाई चाहिँ हामीले रेस्पोन्स गर्न पर्छ कि भन्ने आधार बनाएर हामीले पूर्व तयारीका कार्यक्रमहरू राष्ट्रिय स्तरमा, प्रदेश स्तरमा र स्थानीय स्तरलाई पनि पुग्ने हुने गरी तयारीहरू गरिराखेका छौँ। त्यो मध्ये प्रमुख चाहिँ गैरखाद्य सामग्रीको भण्डारण र त्यसलाई पछि वितरण गर्ने कार्यक्रमहरू हुन्छ र त्यस पछाडि अन्य परिवारहरूलाई, पूर्ण क्षति भएको परिवारहरूलाई अस्थायी आवासका पनि कार्यक्रमहरू हामीले अस्थायी आवास पनि निर्माण गर्नलाई सहयोग गर्न सकिन्छ।
यस वर्षको मनसुनमा कोशी प्रदेशमा करिब 38,736 जना, मध्य प्रदेशमा 35,361, बागमती प्रदेशमा 32,897, गण्डकी प्रदेशमा 21,661, लुम्बिनी प्रदेशमा 51,626, कर्णाली प्रदेशमा 13,175 र सुदूरपश्चिम प्रदेशमा 33,227 जनसङ्ख्या मनसुनबाट प्रत्यक्ष प्रभावित हुन सक्ने अनुमान गरिएको छ।
प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजनालाई आधार बनाएर अन्य सरोकारवाला निकायले आआफ्नै कार्ययोजना बनाएर काम गरिरहेका छन्।
पहिला पहिला चाहिँ जब बाढी आउँछ तब मात्रै हामी राहत लिएर पुग्ने थियौँ भने अब चाहिँ जुन जल तथा मौसम विभागले चाहिँ एक किसिमको पूर्वानुमान दिनुहुन्छ र त्यो पूर्वानुमानको आधारमा चाहिँ कुनै ठाउँमा चाहिँ बाढी अथवा पानीको सतह, खोलाको सतह बढ्दैछ भने त्यहाँ चाहिँ बाढी पूर्वानुमान छ भने हामी त्यो क्षेत्रमा चाहिँ पालिकाहरूको समन्वयमा गएर चाहिँ उहाँहरूलाई तुरुन्तै इभ्याकुएसन गर्नुपर्ने हो कि उहाँहरूलाई कस्तो किसिमको अब खाद्य सुरक्षाको व्यवस्था हुनसक्छ अथवा आवासको व्यवस्थाहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ त्यो घटना जुन क्राइसिस गर्छ, बाढी आउँछ त्योभन्दा अगाडि नै उहाँहरूलाई चाहिँ त्यो सहयोग प्रदान गरेर चाहिँ उहाँको जुन जीवन रक्षाको लागि चाहिँ हामीले भूमिका निर्वाह गर्ने चाहिँ हाम्रो योजना रहेको छ।
विपद व्यवस्थापनसँग सम्बन्धित मन्त्रालय, विभाग, सुरक्षा निकाय तथा सरोकारवाला निकायको मनसुन पूर्वतयारी तथा प्रतिकार्यका लागि कार्य जिम्मेवारी निर्धारण र मनसुन पूर्वतयारी तथा प्रतिकार्यमा समन्वयात्मक र एकीकृत क्रियाकलाप तय गरी मनसुन प्रतिकार्यलाई प्रभावकारी बनाई क्षति न्यूनीकरण गर्नु कार्ययोजनाको उद्देश्य रहेको छ। नेपालमा सडक दुर्घटनाबाट ठूलो जनधनको क्षति हुने गरेको छ। तथ्याङ्क अनुसार दैनिक सरदर 5 जनाले सडक दुर्घटनामा ज्यान गुमाउने गरेका छन्। अझ मनसुनको समयमा सडक दुर्घटनाको जोखिम अझ बढी हुने गर्दछ। समयमै देखिने सही सूचनाले सडक दुर्घटना र मानवीय क्षति कम गर्न सकिने सरकारवालाहरूको भनाइ छ। अबको क्रममा यसै विषयसँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमाझ प्रस्तुत गर्दछौँ। नेपालका विपदका प्रमुख घटनाहरूमध्ये सडक दुर्घटना पनि एक हो। सडक दुर्घटनाका कारण वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। सडक पूर्वाधार विकास भएसँगै सडक दुर्घटना पनि बढेको हो। अहिले दैनिक सरदर 5 जनाले सडक दुर्घटनाका कारण ज्यान गुमाउने गरेका छन्। सडक दुर्घटना करिब 60% मानवीय कमजोरीले हुने गर्दछ। नेपाल प्रहरीका अनुसार वार्षिक 25,000 दुर्घटनामा परी 1800 भन्दा बढीको मृत्यु हुने गरेको छ। विगत 10 वर्षमा 1,60,000 बढी सडक दुर्घटनाका घटना भएका छन्। 10 वर्षमा सडक दुर्घटनामा परी 24,104 जनाको मृत्यु भएको छ। यसरी भएका दुर्घटनामध्ये 86% मानवीय त्रुटिका कारण भएका छन्। यसैबीच सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको आयोजना तथा बीबीसी मिडिया एक्सनको सहयोगमा मनसुन सडक सुरक्षा र सूचना सञ्चार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको आयोजना तथा बीबीसी मिडिया एक्सनको सहयोगमा मनसुन सडक सुरक्षा र सूचना सञ्चार सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। रेडियो नेपालको केन्द्रीय प्रसारण केन्द्र सिंहदरबारमा आयोजित अन्तर्क्रियामा सहभागीले समयमै सही सूचना प्रवाह गर्न सके मनसुनको समयमा हुने सडक दुर्घटना र मानवीय क्षति कम गर्न सकिने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव शान्ति महतले 15 देखि 35 वर्ष उमेरका युवाहरू सडक दुर्घटनामा पर्ने गरेको बताउनुभयो।
विपद भनेको हामी सबैको साझा जिम्मेवारी र सबैको सहकार्य र समन्वय बिना सम्भव हुँदो रहेछ भन्ने कुरो थाहा भइसकेपछि हामीले यहाँहरूले बढीभन्दा बढी चाहिँ सञ्चारै गरिदिनुहोस् है। विपद सम्बन्धी सूचनाहरू चाहिँ आम जनमानसमा र विशेष गरी आजको कन्टेक्स्टमा के हो भन्दा अझ यातायातलाई चाहिँ होइन, सवारी साधनबाट यात्रा गर्दाखेरि यसमा अब जति यो यातायात व्यवसायी सङ्घहरू, महासङ्घहरू हुनुहुन्छ, मजदुर सङ्घहरू हुनुहुन्छ, उहाँहरूको पनि ठुलो रोल हुन्छ कि मनसुनको सिजनमा चाहिँ यात्रा सुरक्षित गर्ने र यात्रुहरूलाई चाहिँ सुरक्षित तवरले गन्तव्य स्थलसम्म पुर्याउने।
सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनका नायब महाप्रबन्धक राजकुमार थापाले सचेतनाको अभावका कारण विपदजन्य दुर्घटना हुने गरेको भन्दै विपदजन्य घटना न्यूनीकरणका लागि सामूहिक प्रयास आवश्यक रहेको बताउनुभयो।
विपदबाट जनतालाई मानिसहरूको जनधन जोगाउनको लागि जे जति हामीले इन्फर्मेसन दिनुपर्ने हो, यो हाम्रो मुख्य काम नै हाम्रो पनि यही काम हो र हाम्रो पिएसपीले गर्ने यो कामलाई चाहिँ अझ हाम्रो साथीहरूले अबको दिनमा चाहिँ अब यो मौसम को अब प्रतिकूलता त अब मौसमलाई कसैले रोक्न सक्दैन, अब प्राकृतिक विपद, प्राकृतिक किसिमका विपत्तिहरूलाई कसैले रोक्न सक्दैन। त्यसबाट जन र धन जोगाउनको लागि, मान्छेलाई त्यो विपत्तिमा पर्न नदिनको लागि हामी सबैले चाहिँ गर्ने प्रयत्नको लागि यो सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र रेडियो नेपालले एकदमै प्रयत्न गर्ने नै छ।
यसबाट चाहिँ हाम्रो उद्देश्य नै हाम्रो यही हो, हाम्रा समाचारहरूमा होस्, हाम्रा कार्यक्रमहरूमा होस्, हामीले यसलाई बढीभन्दा बढी हामीले नै गर्दैछौँ।
प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठले सबैमा समयमै सूचना पुर्याउन निकै कठिन रहेको भन्दै यो वर्षको मनसुनमा जोखिममा पर्न सक्ने सडकहरू पहिचान गरी तयारी अवस्थामा रहेको जानकारी दिनुभयो।
नेपाल प्रहरीको डेडिकेटेड फोर्स नै अलि त्यस्तै पऱ्यो मुलुकमा अलि धेरै ठाउँमा उन भयो भने कम्तीमा 10,000 त हामीले मान्छे तयार गरेका छौँ। हाम्रो सातवटा प्रदेशमा सातवटा गुल्म हाम्रो चाहिँ हेडक्वार्टर मातहतमा हामी छौँ र हाम्रो चाहिँ त्यो वाटर के अरे यो चाहिँ मनसुनबाट त्यो रोडको अब खास गरिकन मान्छेहरू आवत जावत गर्ने कुरामा अब त्यो सबैभन्दा बढी चाहिँ जनतालाई त्यो डाइरेक्ट असर गर्ने कुरो, खास गरिकन पब्लिकमा असर गर्ने कुरो भएको हुनाले यसपालि त्यसको तयारी पनि गरिसकेका छौँ। हाम्रो कार्यविधिहरू बनाएको छ। हाम्रो मान्छेहरूलाई अलिकति सजग गराउने, साधन स्रोतहरू तयारी हालतमा राख्ने त्यो चाहिँ निर्देशन दिइसकिएको छ।
अन्तर्क्रियामा सशस्त्र प्रहरी बलका प्रहरी नायब उपरीक्षक कमल बहादुर अधिकारीले मनसुनजन्य विपदका घटनामा उद्धारका लागि 8000 बढी सुरक्षाकर्मी स्ट्यान्डबाई रहेको जानकारी दिनुभयो।
कम्युनिटी अलर्ट सिस्टम भनेर एउटा हामी पाइलटिङ गरिरहेको छौँ। भने कुनै पनि ठाउँमा केस भयो भने चाहिँ तत्कालै चाहिँ हाम्रो विभिन्न अपरेसन युनिटमा डिस्प्लेमा आउँछ विथ जिआर। अझै उहाँले देखाउन चाहनु भने फोटो खिचेर भिडियो खिचेर सेन्ड गर्न मिल्छ। त्यसको आधारमा चाहिँ रेस्पोन्स गर्ने हामीले पाइलटिङ गरिरहेको छौँ। अहिले हरेक वडा तहमा 1,68,000 जति चाहिँ विपद सूचकहरू हामीले बनाएको छौँ एपिएफबाट। त्यो चाहिँ उहाँले सूचना दिन सक्नुहुन्छ र त्यसको आधारमा चाहिँ हाम्रो जो रेस्पोन्स गर्न बसेको युनिट छ उसले काम गर्ने भयो। यो सँगसँगै एउटा कुरा हजुरले कति जानकारी छ, यो लुना आइओटी भन्ने एउटा एप्स चाहिँ जो हामीले पाइलोटिङ पनि गऱ्यौँ। कुरिन्टारमा नारायणघाटदेखि नौबिसेसम्मको सडक दुर्घटनामा रेस्पोन्स गर्न भनेर हामीले त्यो एउटा पाइलोटिङ गरेका छौँ। हाम्रो विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारमा चाहिँ त्यसको हामीले डिस्प्ले राखेका छौँ। त्यो एरियामा कुनै पनि ठाउँमा घटना भयो भने त्यो एप्समा चाहिँ एसओएस बटन थिचिसके पछाडि विदिन 3 सेकेन्डमा हाम्रो डिस्प्लेमा चाहिँ यो ठाउँमा चाहिँ केस भएछ है भनेर आउँछ।
कार्यक्रममा जल तथा मौसम विज्ञान विभागका प्रतिनिधिहरूले विभागको रियल टाइम डेटालाई प्रयोग गरेर मनसुनको समयमा हुन सक्ने सडक दुर्घटना न्यूनीकरण गर्न सकिने सुझाव दिनुभयो। नेपाल यातायात व्यवसाय महासंघका अध्यक्ष सरोज सिटौलाले यात्रु सचेतना र पूर्व सूचना प्रणालीलाई बढी प्रभावकारी र प्राथमिकता दिनुपर्ने बताउनुभयो।
शाखा बाटोबाट ढाँचा फाटेको हुन्छ, ट्र्याक्टरले बनाएको, डोजरले बनाएको बाटो कि इन्जिनियरले बनाएको बाटो होइन नि त, होइन? डोजरले बाटो बनाइन्छ, खरेर जान्छ, गाउँपालिकाको अध्यक्ष उठ्नुपर्ने हुन्छ, उसले मैले बाटो ल्याएँ त्यस कारणले यसपालि मलाई यो भोट दिनुपर्छ, अर्कोचोटि मैले पिच गर्छु फेरि भइहाल्छ भन्छ, त्यो ढाँचा हुन्छ, पानी आखिरी सिमलतालमा त त्यही ढाँचामै त्यो त कमिटीले नै निष्कर्ष निकालेको छ नि, त्यो ढाँचामा पानी पस्यो, पानी पसेपछि पहाडै बगाइदियो, बगाएपछि बसहरू सबै बगायो, नारायणघाटबाट गाडी स्वाट्टै छोडिदियो, यताबाट मुङ्लिनबाट स्वाट्टै छोडिदियो, त्यो गाडी ब्याक हुन पनि सक्दैन, बाटो त्यही हो, उता जान पनि सक्दैन, अनि माथिबाट आयो पहिरो। अहिले म्याडमले जो भन्नुभएको थियो, हुन त सट्ट देखिन्छ जे भने पनि एउटा कुरो नि, त्यो चालक स्ट्रिङमा हुन्छ, यसैले नै मारो यसैले सिद्ध्याइहाल्यो भन्ने कुरा हुन्छ कि, त्यो एउटा मात्रै नजरले हामीले हेर्नु अझ इरिटेट हुन्छ मान्छेहरू के। त्यो कुनै दुर्घटनामा पनि त्यहाँ 10 करोड रुपियाँ खर्च हुन्छ, तर त्यो दुर्घटना नगर्नको लागि 5 लाख मात्रै 2 लाख मात्रै खर्च हो भने त्यो ठुलो कुरा हो नि त, राज्यको कोष बचाउन पनि।
कार्यक्रममा सहभागीहरूले मनसुन तथा विपद पूर्वका सूचनाहरू डिजिटल एप्सहरू मार्फत प्रवाह गर्न सकिने सुझाव दिनुभयो।
यो क्षेत्रमा बढी जोखिम हुने हुन्, त्यहाँ जानुभन्दा पहिला सूचना प्रभाव गरेर सूचना हेरेर जानुपर्छ भन्ने कुराको अवेरनेस नै त्यहाँ पनि हामीले गर्नुपर्छ भन्ने लाग्छ।
मानौँ रोसी खोला अथवा पूर्व साइडमा हामीले फोरकास्ट गरेर चाहिँ ठुलो पानी आउँदैछ भन्ने लाग्यो भने अब त्यो यातायात मजदुर अथवा यातायातसँग रिलेटेड सङ्घ संस्थाबाट चाहिँ त्यो लाइनमा हाँक्ने जुन ड्राइभरहरूको चाहिँ ग्रुपमा ब्लकमा के अरे बल्क म्यासेजिङ गर्न सक्छौँ कि सक्दैनौँ?
मनसुनको समयमा सडक दुर्घटना र मानवीय क्षति कम गर्न सबै सरोकारवाला जिम्मेवार र सचेत बन्न आवश्यक रहेकोमा सहभागीहरूको जोड थियो।
यस्तो चर
घाममा कता हो रामलखन दाई?
अब खेतमा हिँडेको नि, कता हुनु?
यस्तो गर्मी छ, यसो बिहान बेलुकाको समय मिलाएर काम गर्नु नि।
अब काम नगरेर तिमीहरूले खान दिन्छौ र? सबै आफै जान्ने हुन्छन्, अरूले काम गरेर खाएको त देखिसहन्नन्।
लौ न, रामलखन दाई त गर्मीले लडे त। लौ न, के भो के भो, सबैजना आउनुस् न, लौ न।
ए ल, के भयो के भयो, एकचोटि जाउँ त त्यहाँ।
तपाईलाई यो गर्मीले असर गरेको हो। यस्तो घाममा पनि काममा जान्छन् त?
के गर्नु, काम त गर्नै पर्यो नि, नत्र के खाने?
तपाईको कुरा पनि ठिकै हो, तर काम गर्दा बिहान बेलुका मिलाएर गर्नु पर्यो। ज्यान छ र त सबै छ। अनि घर बाहिर निस्किनै परे पातलो कपडाले टाउको छोप्ने वा छाता ओढ्ने, बेला बेला शीतलमा आराम गर्ने, समय समयमा चिसो पानीले नुहाउने,
अनि अरू के के गर्नुपर्छ यो गर्मीबाट बच्न?
कागती पानी, नरिवल पानी र फलफुलको रस प्रशस्त पिउने र धेरै पसिना आएमा जीवनजल पनि पिउनुपर्छ। अनि धुम्रपान नगर्ने, मदिरा, चिया, कफी र चिनीको मात्रा बढी भएका सोडा जस्ता पेय पदार्थ पनि नपिउने।
हुन्छ हजुर, अबदेखि ख्याल गर्छु। अरूले भनेको मानिएन, गर्मी समयमा अलि बढी ख्याल गर्नुपर्ने रहेछ। ज्यान छ र त सबै छ।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, आजको अङ्कमा हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुनको पूर्वतयारीका सन्दर्भमा सरोकारवाला निकायहरूसँग गरेको छलफल र सडक दुर्घटनासँग सम्बन्धित रहेर तयार पारेको सामग्री तपाईँमा आज प्रस्तुत गर्यौँ। अवस्था आजका लागि कार्यक्रम विपद सुरक्षित नेपालको समय यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुसहित तपाईँ हाम्रो भेट हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।